रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
जे होला होला, जे होला होला, जे होला होला। न त छोड्छ नेता हाकिम, न त कर्मचारी, सानो ठुलो भन्दैन यो सबै बराबरी। घरबेटीको कथा हो यो, भाडावालको व्यथा, कलाकारको कथा हो यो, कविजीको व्यथा, राजनीतिको कथा हो यो, बेरोजगारको व्यथा। सबको आफ्नै कथा, सबको आफ्नै व्यथा, सबको आफ्नै कथा, सबको आफ्नै व्यथा। जय शम्भु भोला, जे होला होला, जे होला होला, जय शम्भु भोला, जे होला होला, जे होला होला, जे होला होला, जे होला होला।
बेनीको बजार जता माया उतै छन् नजर, के मेरो जाले रुमाल कोठीको कसम। खै त मेजूको कोठा त खाली छ त, न मितिनी ज्यू छु न मेजू, कहाँ जानुभएछ?
तेरिका मिज्यू, कति कराएको भनेको, कति कराएको? यहाँ म बिहानै बिहानै गिजरको पानीमा यसो अलिकति फ्रेस भएर नुहाइ धुवाइ गरेर आउनु लागेको, कराया छ कराया छ। ल के भयो, किन ल भन्नुहोस्। असत्य टुकुन्छ्या। हरे कृष्ण हरे राम हरे कृष्ण हरे राम।
मेजू यसरी रेस्टरुममा के हरे राम भनेको?
हरे राम हरे राम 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 हरे हरे।
त्यो रेस्टरुममा पसेर त्यो फ्रेस हुनलाई नुहाएपछि गिजरमा तातो पानी हुन्छ, त्यो तातो पानीले नुहाउँदाखेरि फेरि झ्याल ढोका नखोली नुहाउँदा त मान्छे त रेस्ट इन पिस होला नि फेरि।
असत्य टुकुन्छ्या, यो मिज्यू पनि के भनेर ल्याउँछ मलाई? तिमीले के भनेको म मर्ला भनेको?
बैकुण्ठ बस।
त्यसो नभन बाबु मिज्यू, मैले तिमी जस्तो कतिलाई मार्नै बाँकी छ टुकुन्छ्या, त्यसै म मरेर ल्याउँछ। तपाईँ चाहिँ त्यो गाउँ जान लागेको भनेर चाहिँ मलाई महसुस भएर ल्यायो है, त्यस भएर एकछिन पक्यो है। गीता पाउने, गीता पाउने, यहाँ याकनु वासा छिटो आऊ।
सुन्नु न, मेरो पहिला कुरा सुन्नु न, मेरो कोठीको कसम सुन्नु न, सुन्न।
के सुन्नु हो तपाईँको कुरा? अब म मिज्यू कहाँबाट तपाईँ मिज्यू त्यो घर जान लागेपछि मैले एउटा सानोतिनो त बिदाईको कार्यक्रम त गरेर ल्याउनु पर्यो नि त मिज्यू। का टुकुन्च्या
के भयो तिमीलाई चाहिँ किन बाउनी बाउनी भनेर चिच्याएर बसिरहेको?
हेत्तेरी,
मेजु यहाँ सुन्नु न, सुन्नु।
के भयो के भयो, किन किन सुन्ने तिम्रो कुरा, किन सुन्ने मिज्यू तिमी? ह्या भ्याउने त्यो मिज्यू चाहिँ त्यहाँ अहिले घर जान लाउनु भएको छ है, त्यही भएर उहाँलाई चाहिँ त्यो दही अक्षताको त्यो रातो टिका लिएर आऊ त, त्यहाँलाई टिका लगाएर बिदाई गरेर ल्याउनु पऱ्यो क्या टुकुन्च्या असत्य।
ल ल, अक्षता मात्र के, म एउटा माला पनि लिएर आउँछु। मिज्यूलाई त मालै लाएर बिदाई गर्नुपर्छ।
का कति खुसी भएको
म यहाँ घरबाट गाउँ जान ला होइन के, यसो अब यहाँ घरमा चाहिँ नि ब्रेकफास्ट केही पाक्या भए त्यो खाएर काममा निस्काउँ कि भनेर सोचेको के।
काममा
काममा।
हो त, अब गाउँतिर काम पाउनु भनेको कुवाको भ्याउ त जति उफ्रे पनि कुवामै भने जस्तो काठमाडौँमा भन्दा अरूतिर काम पाउँदै पाउँदैन। त्यही भएर नेपाल अधिराज्यका सबै मान्छेहरू काठमाडौँमै काम पाइन्छ भनेर यता आउँछन्। त्यही भएर म पनि यही काम गर्छु के। बरु ब्रेकफास्ट केही पाकेको छैन,
छैन त।
त्यही त, अब म पनि अब त्यो बिहानै उठेर अब यसो टोइलेट सोइलेट गरेर यसो फ्रेस भएर आएको, थाहै छैन का।
Don't worry Mit at the rate मितिनीज्यू, म ब्रेकफास्ट पनि बाहिरै खान्छु। मेरो कोठीको कसम, मैले अहिले यहाँ जग्गाको पनि कारोबार सुरु गरेको छु, व्यापार होइन। त्यो काम चाहिँ नि झन्डै झन्डै 10 करोड चान्जुनको छ। त्यो काम यदि सक्सेस भयो भनेदेखि सम्झनुहोस्, मितज्यू मितिनीज्यूलाई चाहिँ नि म 1 किलो ड्याम्मै खसीको मासु खुवाउँछु ल। तर के गर्ने, अहिले मिल्छ भने मितज्यूले 1000 रुपियाँ चाहिँ पाउन। म छ नि तिम्रो साउ लट्ठुजीको मित, अनि तिमी?
म चाहिँ निम्की।
ओ sweet name Nimki, sweet name. खान मिल्ला कि नमिल्ला?
मिठाई पसलमा जानु न, मिलिहाल्छ नि।
त्यो त मलाई पनि थाहा छ नि, तिमीले भनिराख्नुपर्छ र। साँच्ची स्विट नेम निम्की, महिनामा कति कमाउँछौ?
अलिअलि।
हेर निम्की, तिम्रो विषयमा म केही गर्छु।
मतलब?
मतलब हेर, म त 8-10 करोडको व्यापार गर्ने मान्छे। अब यत्रो व्यापार गर्ने मान्छेले तिम्रो विषयमा तिमीलाई सहयोग गर्न 2-4 लाख सहयोग गर्नलाई कुन चाहिँ ठुलो कुरो भयो र? बरु मिल्छ भने तिम्रो नम्बर देऊ न मलाई।
हजुरको चाहिँ दिनु न, पछि म मिस कल गर्छु नि।
ए हो, ल टिपन त मेरो मोबाइल 98 5 11 भएन। बेला बखतमा यसो केही पऱ्यो भने मलाई सम्झाउनु है। ल अहिले म गएँ। सुन त, कोटीको कसम, तिमी साँच्चीकै ब्युटिफुल छौ। I like it. Bye.
सबैले काली काली भन्थे, यिनले चाहिँ मलाई ब्युटिफुल भनेर गए त। भनेपछि जिन्दगीले छलाङ्गै मार्छ कि क्या हो?
कति सोध्छौ तिमी कुचो लाउन छोडेर, कति सोध्छौ तिमी कुचो लाउन छोडेर, विवाह नै गर्ने इच्छा भए घरजाम जोड न एउटा केटो खोजेर। सुन यहाँ, कोही नपाए मै छु रेडी तिमीसँग बिहा गर्न, कोही नपाए मै छु रेडी तिमीसँग बिहा गर्न, कवितै भनेर कवितै सुनाएर जिन्दगी गुजार्न।
त्यस्तो कुरा चाहिँ घाममा सुकाइदिनु। तपाईँ जस्तो बुढो सारीसँग बिहे गर्नु त परै जाओस्, हेर्दा पनि हेर्दिनँ। अहिले म साउलाई भनिदिन्छु। अनि
सुन काली एन्ड कृष्ण, अब म स्वस्थानी भन्छु, त चाहिँ एङ्गल एङ्गल मिलाएर खिच ल, होइन त ब्रो?
हुन्छ नि त ब्रो, कहिले म खिच्छु कहिले यो काली खिचे।
होइन के जात्रा हौ, तैँले खिचेको भएको छैन के, कालीले खिच्छ।
अनि म चाहिँ के गर्नु नि?
त चाहिँ म भनिरहन्छु टुवा परे बस्नु।
ल एक्सन।
ल हेर्नुहोस् दर्शकवृन्द, अब सबैले आफ्नो स्टाइलमा स्वस्थानी भन्छन्, म चाहिँ आधुनिक पारामा स्वस्थानी भन्छु। अब महादेव ब्रोलाई म्याक्सिमम तनाव भएर दिमाग टेन्स भइरहेको थियो, किनभने दक्ष प्रजापति ब्रोले यज्ञमा बोलाएनन् भनेर। यता पनि सतीदेवी फेरि पुरै स्याड मुद्रामा। त्यसपछि टक्क सतीदेवीले एकदमै रिक्वेस्ट गरिन् आफ्नो ड्याडसँग, तर दक्ष प्रजापति ब्रोले त्यस्तो सर्पको माला लाउने, त्यस्तो बाघको छाला ओढ्ने, खरानी धसेर हिँड्ने, मसान मसानमा धुनी जगाउनेलाई म बोलाउन्न भनेर आफ्नो यज्ञ सुरु गरे। यज्ञ सुरु गरेपछि सतीदेवी पनि लास्टै एङ्ग्री भएर यज्ञमा जम्प गरिन्। फेरि उता सबलाई तनाव भयो। महादेव ब्रो पनि त्यो थाहा पाएपछि फेरि एङ्ग्री भएर दक्ष प्रजापतिको होम भएको ठाउँमा आएर दक्षलाई ज्याप पक्रेर दिनु भने हो। ल आजलाई स्वस्थानी चाहिँ यति, अरू चाहिँ अर्को लटमा। ल यो भिडियो हेरेपछि चुइचुइ पारा अनलाइन टिमलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला।
ओके छ त, ल दामी भयो दामी।
होइन के जात्रा हो, अनि हुँदैन त यो उत्सव ब्रोले गरेपछि पहिला यो भिडियो अपलोड गरौँ अनि त्यसपछि अरू खिचौँला। ल अब तिमी चाहिँ यो चौरमा कतिवटा घाँस छ भनेर गनेर बस न।
अनि म चाहिँ के रे घाँस गनेर बस्ने रे?
हो त, खालि घाँस जस्तो कुरा गर्छौ तिमी।
हामी चाहिँ उहाँ चन्द्रमामा पुग्ने टार्गेट लिएर काम गरिरहेको छौँ, यी चाहिँ नेताले जस्तो कुरा गर्छिन्।
ल ठिक छ, आजदेखि म तिमीहरूको ग्रुप छोडिदिन्छु।
उनले छोड्ने भए म पनि छोडिदिन्छु ब्रो।
किन नि?
काम गर्दै जाँदा लभ पर्छ भनेर नि। अब हामीसँग उनी नभएपछि मेरो लभ नै नपर्ने भयो नि उनीसँग।
चुप! त जस्तो बादरसँग लभ, उहाँ कस्तो कस्तोले प्रपोज गर्दा त मैले बाल दिएन। यो बादर बादर पनि के भन्नु, ढेँडुसँग।
ल यो किस्नेले गर्दा मैले त बेकार तातेर गएँ त।
होइन के जात्रा हो यस्तो अङ्कल जस्तो मान्छेले उहाँ छोरी जस्तो मान्छेसँग लभ गर्न सकेपछि हुन्छ त? तिमी गएर त्यसलाई फकाएर लिएर आऊ त, त्यो किन रिसाएको मलाई थाहा छ के। 5000 दिएपछि खतरक्क आउँछ। ल जाऊ त तिमी।
ओके छ त।
अनि म चाहिँ के गर्नु?
अब त ऊ त्योसँग लभ गर।
कोसँग?
ऊ त्यहाँ देखिनस्, त्योसँग देखिनस् त्यहाँ, तेरो बुद्धि नै पशु जस्तो छ के, जा गएर लभ गर।
गइसकेका मान्छेलाई पैसा खर्च गरेर किन बोलाउनु पर्यो यो बुढीले पनि मलाई?
ए मैले तिमीलाई फोन गरेर बोलाउँदाखेरि पैसा खर्च हुने, तिमी न तिमी दुनियाँ नेताहरूलाई फोन गरी गरी बोलाउँदाखेरि चाहिँ पैसा खर्च नहुने। ती नेताहरूले न चाहिँ तिमीलाई रोजगारी दिन्छन् न चाहिँ तिमीले काम पाउँछौ। अझ मैले फोन गर्दाखेरि पैसा खर्च हुने। बचत गर्नेको अनुहार हेर न, अनुहार हेर्दाखेरि हाँडीमा मकै भुट्ता भुट्ता गरेर डढ्या मकै जस्तो अनुहार छ, अझ कति नै बचत गर्ने।
ल ल धेरै नकोच, किन बोला कि त्यो चाहिँ भन न।
किस दिन चाहिन्छ किस?
पर्दैन किस, वास्स गनाउँछ।
अब त गनाउने भइहाल्यो नि। सुरु सुरुमा त पर्फ्युम छरे जस्तो गरी हर हर्ती बास्ना आउँथ्यो त, अहिले गनाउने भयो। हुन त यो लोग्ने मान्छेको जातै यस्तै हो नि, बिहे गरेको 2-3 महिनासम्म चाहिँ लेप टाँसे जस्तो लपक्क टाँसिन्छ, पछि पछि चाहिँ गनाउने मन नपर्ने बेहोरा देखाउँछन्। कति नै उसको मुख चाहिँ एक कोस परसम्म हरर बास्ना आउने जस्तो।
ल ल ल तिमी विश्व सुन्दरी, इन्द्रको अप्सरा भन्दा पनि सुन्दरी छौ। ल भन त तिमीले मलाई किन बोला कि?
भरे चाँडै गएर घर आऊ भन्नलाई बोलाएको नि।
यति कुरो त मोबाइलमा मेसेज गरे भए भइहाल्थ्यो नि।
म मेसेजमा विश्वास गर्दिनँ, आमुने सामुने मात्र विश्वास गर्छु।
ल भो नि त, भरे चाहिँ म चाँडो किन आउनु पर्यो भन त? के लुगा धुनु हो?
आबै कस्तो थाहा पाएको? अँ लुगा पनि धुनु छ। अनि हेर नि त्यहाँ के दङ्ग पर्यो नि, अनि भन्दाखेरि के के नै गर्न लागे जस्तो।
अनि के बुढी? ल भन नि त, बेलुका चाँडै आएर के गर्नु चाहिँ पर्यो त?
लुगा धुनु त भयो, भाँडा माझ्ने काम त भन्नै परेन, त्यो त नियमितै छ। आज चाहिँ स्वस्थानी भन्नु छ के? धर्म गरे पो कर्म पाइन्छ त, खालि नेताको पुछा लाएर हुन्छ के? हेरिरहेको नि फेरि के यस्तो हो भने गनाउँछ भन्छन्। आफूलाई फेरि बुढाको कस्तो माया लाग्छ, उतापट्टि फर्केर दिन्छु किस।
बुढीले पनि हँसाउँछिन् भने मलाई त।
जे होला होला, जे होला होला, जे होला होला।
लु नेताजी, अघिदेखि हजुरको मोबाइलमा फोनको घन्टी बाजेको बाजै छ, हजुरले किन नउठाउनु भयो? कि मलाई दिनुहोस्, म उठाइदिन्छ।
मेरो फोन उठाउ कि नउठाउ तपाईँलाई किन मतलब हो? नउठाउनु मन लाग्यो उठाउँछु, मन नलाग्यो उठाउँदिनँ।
ए त्यही भएर रहेछ जनताले भनेको काम पनि मन लागे गर्ने, मन नलागे नगर्ने।
हे भगवान, होइन कति भनिराखे मलाई, मैले कसको चाहिँ काम गरिदिएको छैन र?
मेरो काम गर्नुपर्छ भनेर फोन नउठाएको होला भन्ने बेला my heart जब एउटा फोन त नउठाउने।
उठाउन्न के भन्छौ त? हेर, सदनमा जनताको कुरा उठाइराखेको छु, जनताको हक हितका लागि सदनमा व्यापक रूपले आवाज उठाइरहेको छु।
अब एकपल्ट गर्छु, उठाएन भने त्यो पिण्डेलाई मैले जानेछ।
लु फेरि आयो नि त नेताजी फोन, बिचरालाई गाँसको अप्ठ्यारो पारेको होला।
हेर आस्याङ भाइ, यो फोन गर्नेलाई दुई दुई मिनट आपत परिराखेको हुन्छ। तिमी यसो गर, 2 कप चिया अर्डर गर्दै गर है, र आएपछि तिमी चिया पिउँदै गर, म यो फोन उठाएर आउँछु, अलिक गोप्य छ क्या है। हेलो, हे तेरी, कस्तो बेलामा फोन गरे भने उहाँ केन्द्रीय कमिटीको बृहत मिटिङमा थिएँ म।
त्यही भएर फोन उठाउनु मिलेन। ल भन के कुरा हो, छिटो भनिहाल।
धेरै नाटक नगर है, मलाई आज
आज पनि त्यसो नभन न my heart, आज म अलिक कमजोर छु क्या, कुरो बुझ न।
धेरै किचकिच नगर है, मैले भनिदिएको छु। मैले तिमीसँग पैसा मागे होइन, आज मसँग हुनु पर्यो, त्यो पनि साँझ।
साँझ घरमा स्वस्थानी भन्नु छ क्या मेरो।
त्यसो भए म नै तिम्रो घर आउँछु नि त।
त्यसो नभन न my heart, घरमा बुढी छ क्या, बुढी माइत गएको बेला भए त हुन्थ्यो, अहिले घरमा बुढी छ नआउन भने क्या। बरु सुन त, यसो गर न, कुनै एउटा रेस्टुरेन्टमा तिमी आऊ, मलाई भन, म त्यहीँ आउँछु।
हुँदैन, मात्र 1 घन्टाको लागि भए पनि मेरो रुममा आउनुपर्छ, बुझ्यौ? Okay bye.
कस्तो बेलामा लभ गर्नु गएछु बा।
आँखा फुटेको बेलामा घाटा जाने उमेरमा खाटा जान खोजेपछि यस्तै हुन्छ। हेर्नुहोस् नेताजी, गर्लफ्रेन्डले बनाउन चाह्यो भनेदेखि त्यो रोडपतिलाई अरबपति पनि बनाउन सक्छन्, सिद्ध्याउन चाह्यो भनेदेखि अरबपतिलाई रोडपतिमा ल्याउन पनि सक्छन्। देख्नु भएन उहाँ पूर्व सभामुखको हालत? त्यसैले नेताजी त्यो राजनीति गरेर जनताको आँखामा छारो हाले जस्तो त्यति सजिलो छैन लभ गरेर गर्लफ्रेन्ड टिकाउन। कुरा बुझ्नुभयो? दम हुनु पर्यो, दम। पानीको प्यास जुसले मेटाउँदैन भन्ने कुरा राम्रोसँग बुझ्नुपर्छ। कुरा बुझ्नुभयो? हेर्नुहोस्, हामी त व्यापारी, मेरो बुद्धिमा तपाईँ लाग्नुहोस्, तपाईँको लभ कि टिक्छ कि सकिन्छ।
व्यापारी त भन्नुभयो, के को व्यापार गर्नुहुन्छ?
अल इन वान, सबै थोक। मेरो त हेर्नुहोस्, नाङ्ले व्यापारीदेखि थाङ्ने व्यापारीसँग कारोबार हुन्छ, महिनाकै 5-10 करोडको व्यापार हुन्छ। कुरा गर्नुहुन्छ। नेपाल टारको 10 ठाउँमा त 5-5 रोपनी मैले जग्गा लिजमा राखेको छु। भन्नुहुन्छ भनेदेखि अलिअलि जग्गा यसो तपाईँलाई नै मिलाइदिन्छु, कमिसन आउँछ बुढा। अब म जस्तो व्यापारीको सङ्गत गर्नुभयो भने मेरो कोटीको कसम जिन्दगीभर तपाईँको भलो हुन्छ। ल
अनि कहाँ बस्नुहुन्छ त?
घरमा हेर्नुहोस्, यहाँ 5वटा 4 तले घर त मैले भाडामा दिइरहेको छु। कुरा भन्नुभयो?
5वटा 4 तले घर?
हो त, त्यसैले हेर्नुहोस्, मेरो कोटीको कसम कसैको पर्नुहुन्न भर के। कुरा भन्नुभयो?
ए हजुर, 4-5 दिन भइसक्यो पेटमा यही दानो अन्न परेको छैन, यसो पैसा दिनु न, भोक लागिरहेछ क्या।
अब यता भनेर कहाँ झर्छ, म दिन्छु, पक्का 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 म दिन्छु, यहाँबाट त केही हुनेवाला छैन। ल यो कटकटेको 1000को नोट लिएर जाऊ, टन्न भुँडी फुट्टी गरी खाऊ है।
हस् हजुरको जय होस्।
यता जाऊ, ल जय होस् जय होस्। देख्नुभयो नेताजी, यस्तो दिन दुखी गरिब गुरुवालाई दान पुण्य गर्न सक्यो भनेदेखि आम्दानी पनि बढ्छ, व्यापार पनि बढ्छ।
अब गइ त गयो, नत्र भए 2-4 हजार म पनि दिन्थेँ,
ए होइन, अब मेरो विश्वास गर्नुहुन्छ गर्नुहुन्न?
किन नगर्नु?
हो, मेरो विश्वास गर्नुहुन्छ भने म पनि यही बाटो हुँदै जान लाग्यो। अब मलाई दिनु नि त, मलाई दौडेर बुझाइदिन्छु।
ल ल भइहाल्छ नि त, पाउँछ है।
अनि
ल यो 2000 रुपियाँ लगेर त्यसलाई हात हालिदिनुहोस् है त।
ल हालिदिन्छु, हुन्छ ल नमस्कार।
ल ल नमस्कार। बल्ल भने पहिलाचोटि मैले जिन्दगीमा पुण्य कमाउने काम गरेँ बा।
ए भाइ सुन्नु त, यो 1000 मलाई दिनु अब।
किन नि?
हत्तेरी दिनु पर्दैन त, बेला बेलामा मैले बोला बेला यसो यस्तो माग्नेको नाटक गर्नु, कुनै कुनै अरू नाटक गर्नु, त्यो बेला म पैसा दिइहाल्छु नि। अलिक खुल्का यो ल्याउन
अनि मलाई त के नि,
तिमीलाई दिन्छु नि। जब 1000मा चित्त बुझाउने मेरो कोठीको कसम 1000 होइन तिमीलाई डम्मै 10 रुपियाँ है त। बदाम खाएर बस्ने है।
बदाम खाएर बस्ने।
ओहो, कताको सवारी हो गीता बहिनी?
सवारी रे के म साइरन जडित गाडीहरू अघि पछि लाएर हिँडेको छु र सवारी भन्नुलाई के म राष्ट्रपति हुँ? उहाँ उहाँ गर्दै कराउँदै हिँड्नलाई कताको सवारी भनेर सोध्या छन्।
ए बहिनी, यस्तो निमठेको कुरा नगर्नुहोस् न के।
अनि तपाईँले त्यस्तो कुरा गर्नुहुन्छ त मैले चाहिँ के भन्नु त?
अनि कता जान लाग्नु भएको नि भन्नुहोस् न।
फलफुल किन्न जान लाग्यो नि, धर्म कर्म पनि त गर्नु पर्यो नि।
लौ, घरमा पूजा लगाउन लाग्नु भयो कि के हो?
तपाईँ त मान्छे मात्र यत्री अग्ली, अहिले यत्रो स्वस्थानी पूजा चलिरहेछ, बेलुका स्वस्थानी भन्दा फलफुल चाहिएन, त्यही भएर फलफुल किन्न जान लाग्यो।
त्यो त चाहियो, बरु मेरो एउटा काम गरिदिनुहोस् न।
ए के काम गरिदिनु पर्यो मैले?
मलाई युरिक एसिड भएर हिँड्नै सक्दिनँ भने यसो मलाई पनि फलफुल किनेर ल्याइदिनुहोस् न, यसो एक दुई सय एक्स्ट्रा दिउँला नि हजुरलाई।
ए अब म तपाईँकोमा काम गर्ने नोकर्नी हुँ नि। गीता देवी हो, गीता देवी, यो सारा समाजले मानेको मान्छे हुँ म।
यो च्याउसी के विधि निमठेको हो को नि?
कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, त्यसपछि महादेव राजहंसहरूका राजा भएर मानसरोवरमा। के भयो?
के पढायो? के पढायो?
स्वस्थानी स्वस्थानी।
पढ्ने बेलामा नेताहरूको कुसा लाग्दै ठिक भयो। हुन त नेताहरूले पनि कुन सा राम्रो पढ्छन् र, खालि ढुङ्गा मुढा हान्न मात्रै ए प्लस ल्याएछ, अरू त सबै विषयमा माइनसै माइनस हो। खै छोडा, म आफै पढ्छु।
ल ल पढ पढ, ल ल म सुन्छु ल।
नमस्कार। ल यसरी पढ्नुपर्छ ल हेर। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, त्यसपछि महादेव राजहंसका।
नवदम्पति महोदय, अब स्वस्थानी यसरी वाचन गर्ने होइन नि त। अब यो कविलाई वाचन गर्न दिए मिलाएर वाचन गर्ने थिएँ म।
ए ओ जसको चाहिँ कमजोर छ पाचन, उसैले स्वस्थानी वाचन। हुन त बुढाबुढी बसेको कोठामा नछिर्नु पर्ने हो, छिरिहालेछौ, त्यही पनि स्वस्थानीको जस्तो ठुलो महिमाको कुरो। लु आइहाल्यो, वाचन गर नि त।
ल, कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, त्यसपछि महादेव राजहंसका राजा भएर, त्यसपछि महादेव राजहंसका राजा भएर मानव सरोवरका अनेक हाँससँग जलक्रीडा गरिरहनु भएको थियो। महादेव मानव सरोवरका अनेक राजहंसहरूसँग जलक्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा विष्णुलाई ठुलो,
के गरे यो कविता भने कि स्वस्थानी पढे?
अब आफू त कवि परियो, अब वाचन गर्ने शैली नै यस्तै छ।
लु लु भयो, कसैले भन्दैन स्वस्थानी, म भन्छु। ल सुन।
आदरणीय जनसमुदायहरू, कुमारजी आगे गर्नुहुन्छ, हे मुनि, अघि यो संसारमा जलमय छँदा विष्णु भगवानले नाभिबाट
के स्वस्थानी पढिरहने? भाषण गरेर स्वस्थानी पढेर हुन्छ भने खालि my heart my heart मात्र भन्न आउँछ, अनि त्यो चाहियो भन्न आउने छ। खै छोड, तिमीले पढेर खाँदैन, म आफै पढ्छु।
ए पढ नि त my heart, पढ।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त कन्यादान लिने टुकुन्छ्याका असती महादेव आउनुहोला टुकुन्छ्या भन्ने विचार गर्दै का असती टुकुन्छ्या महादेव घरमा पुग्नु भएर ल्यायो। उनले
मेजो त्यहाँ भएन, तपाईँले पढाए सुहाएन, मिलेन।
के भयो? है किन सुहाएन? सुहाइरहेछ भनेर सुनेर राम्रो सुन न।
त्यहाँ त्यो टुकुन्छा नै छैन, कहाँ टुकुन्छा टुकुन्छा भनेर भनेको कहाँ छ कहाँ छ?
त्यही त।
खालि ल्याउनुहोस्, म पढ्छु।
ल ल ल परै ल्याउनुहोस्, तपाईँ परै ल्याउनु, म सुनेर ल्याउँछु का।
भइहाल्छ नि। ल ल सुन्नुहोस्, यसरी पढ्ने हो स्वस्थानी भनेको।
ल
कोठीको कसम कुमारजी आज्ञा गर्नुहुन्छ ए अगस्त्य मुनि, त्यसपछि कन्यादान लिने दिन आयो र महादेव आउनुहोला मेरो कोठीको कसम।
चुप! न मेरो बुढोले पढ्या मिल्यो, न बुढोको मिज्यूले नै पढ्या मिल्यो। यस्तो हाम्रो धर्म संस्कृतिलाई पनि फेर बदल गरेर टुकुन छ्या र कोठीको कसम भनेर हुन्छ? तिमीहरू दुइटैले पढ्या मिल्यो। ल म पढ्छु,
डाइरेक्ट विद्युतजीले त हामीलाई त
हस्तक्षेप गरेर ल्यायो। तर यस्तो छ, उहाँ जे भए पनि यो संस्कृतमा अलिकति पढे लेखे हो, राम्रो पढ्छ होला। ल सुनेर ल्याउँ,
ल तपाईँहरू चुप्प लाग्नु, म पढ्छु।
ल ल ल।
ल सुन्नु, ल ल सुन।
कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, त्यसपछि कन्यादान लिने दिन आयो र महादेव आउनुहोला भन्दै विचार गर्दै विष्णु पक्षको दक्षको घरमा पुग्नुभयो।
न त छोड्छ नेता हाकिम न त कर्मचारी,
यी सुक्या रोटीहरूले पूजा गर्न पनि राम्रो सधैन। हे प्रभु परमात्मा, म फेरि पनि आएर पूजा गर्छु है, एकछिन पर्खिराख्नु ल।
होइन मैले के गरेँ क्या तिमीलाई?
के चाहिँ गर्न भन न,
तिमीले भन न मैले के गरेँ भनेर।
के चाहिँ गर्न भन न त्यो।
न त छोड्छ नेता हाकिम न त कर्मचारी।
सानो ठुलो भन्दैन यो सबै बराबरी। घरबेटीको कथा हो यो भडावालको व्यथा, कलाकारको कथा हो यो कविजीको व्यथा, राजनीतिको कथा हो यो बेरोजगारको व्यथा। सबको आफ्नै कथा, सबको आफ्नै व्यथा, सबको आफ्नै कथा, सबको आफ्नै व्यथा। जय शम्भु भोला, जे होला होला, जे होला होला,